नमस्कार, श्रम रोजगार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट तपाई बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ।
आजको कार्यक्रममा हामी सामाजिक सुरक्षा कोषबारे आउने जिज्ञासाहरू कोषका कार्यकारी निर्देशक कपिलमणी ज्ञवालीबाट समाधान गर्दैछौं। सुरुमा वैदेशिक रोजगार विशेष खबर।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीमा हुने विकृति र विसंगतिलाई रोक्न रोजगार व्यवसायीलाई निर्देशन दिनुभएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिने र सम्झौता अनुसारको काम नपाउने गुनासो बढ्न थालेपछि यसको व्यवस्थापन गर्न मन्त्री कुँवरले व्यवसायीलाई निर्देशन दिनुभएको हो। 1000 भन्दा बढी कामदार मलेसिया पठाउने मेनपावर व्यवसायीसँग भएको छलफल कार्यक्रममा उहाँले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाउन सबै मिलेर जानुको विकल्प नभएको बताउनुभयो। मलेसियामा फ्री भिसा फ्री टिकटमा जाने कामदारको सम्झौता अनुसारको काम र तलब नपाउने र मेडिकलको समस्या धेरै आउने भएकाले यसको समाधानका लागि मन्त्रालय तयार रहेको पनि उहाँले बताउनुभयो। छलफल कार्यक्रममा मन्त्रालयका सचिव एक नारायण अर्यालले मलेसियाको रोजगारीलाई व्यवस्थित बनाउनका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समय मलेसियामा कामदार ठगिने समस्या धेरै आएकाले यसलाई व्यवस्थापन गर्नका लागि व्यवसायीलाई अनुरोध गर्नुभयो। सरकारले 2075 कार्तिक 12 गते मलेसियामा फ्री भिसा फ्री टिकटमा नेपाली श्रमिकलाई पठाउने गरी श्रम सम्झौता गरेको थियो, तर अहिलेसम्म पनि यो प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले श्रम स्वीकृति लिई विदेशमा काम गरिरहेका नेपालीलाई अनिवार्य सीआरएन सीआसवा रजिस्ट्रेसन नम्बर लिन आग्रह गरेको छ। प्राथमिक सेयर आइपिओ भर्दा विदेशमा रहेका नेपालीलाई 10% आरक्षणको व्यवस्था भएसँगै यस्तो आग्रह गरिएको हो। प्राथमिक सेयर आइपिओ भर्ने प्रयोजनका लागि विदेशमा रहेका नेपालीले आफ्नो रेमिट्यान्स बचत खाता भएको बैंक मार्फत यस्तो सीआरएन लिनुपर्दछ। त्यही सीआरएन लिइसकेपछि विदेशमा रहेका नेपालीले मेरो सेयर अनलाइन प्रणाली मार्फत आइपिओ भर्न सक्नेछन्।
सबै श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई कुनै पनि कार्यालयमा काम गरिरहेको समय एवं काम गर्न नसक्ने अवस्था र उमेरमा आफू र आफ्नो परिवारमा हुने आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्न नै सामाजिक सुरक्षा कोषको सुरुवात गरिएको हो। यो कोषमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव अध्यक्ष रहने व्यवस्था छ।
2076 सालको श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा कोषले योगदान रकम संकलन गर्ने काम सुरु गरेको थियो। योजनामा सहभागी हुन कम्पनीले अर्थात् रोजगारदाताले 20% र योगदानकर्ता वा कर्मचारीले 11% गरी जम्मा 31% रकम मासिक र नियमित रूपमा योगदान गर्नुपर्दछ। अर्थात् श्रमिकको आधारभूत पारिश्रमिकको 31% हरेक महिना सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ।
मानौ श्रमिकको आधारभूत पारिश्रमिक 10,000 रहेको छ भने श्रमिकको 11% यानि कि रु 1100 काटेर त्यसमा रोजगारदाताले 20% यानि कि रु 2000 थप गरी कुल रु 3100 रुपैयाँ कोषमा जम्मा गरिदिनुपर्छ।
कोषमा जम्मा भएको रकमबारे जानकारी भए पनि कतिपय श्रमिकहरूले कोषबारे थाहा नभएका धेरै जिज्ञासाहरू राख्ने गर्नुहुन्छ। अब केही जिज्ञासाको समाधान गरौँ है त।
अनौपचारिक क्षेत्रमा काम गर्ने धेरै संघ संस्थाहरूमा रहनुभएका कर्मचारीहरूले हामीलाई जिज्ञासा गर्नुहुन्छ। त्यस्तै गरेर विभिन्न सामाजिक सञ्जाल मार्फत पनि सामाजिक सुरक्षा कोषका विषयमा केही जिज्ञासाहरू राख्नु भएको छ। ती जिज्ञासाहरू समाधान गर्न म सामाजिक सुरक्षा कोषमा पुगेको छु। कोषका कार्यकारी निर्देशक कपिल ज्ञवाली यति बेला मसँग हुनुहुन्छ। कतिपय योगदानकर्ताहरूले सोध्नुहुन्छ कि कामबाट कति बेला निकाल्छ थाहा छैन, अस्थायी काम हो, कामकै टुङ्गो छैन, अफिसले चाहिँ सामाजिक सुरक्षा कोषलाई काटेको भन्दै तलब घटाइराखेको हुन्छ, भोलिको दिनमा त्यसरी कटाएर पाइन्छ कि बीचमा जागिर छोडेको पुरानो अफिसबाट गएको सामाजिक सुरक्षा कोष के हुन्छ भनेर जिज्ञासा राख्नु भएको छ।
निजी क्षेत्रमा विशेष गरेर जिन्दगीभरि एउटै संस्थामा जागिर खाइन्छ भन्ने हुँदैन, हैन। स्वाभाविक रूपमा चाहिँ करियर पनि हेर्नु पर्यो। त्यो अवस्थामा एउटा प्रतिष्ठानबाट अर्को प्रतिष्ठानमा छोडेर जान सक्नुहुन्छ, अथवा जागिर खाइरहेको मान्छेले पनि म आफ्नो पेसा व्यवसाय गर्छु, म जागिर किन खाने भनेर पनि उहाँहरूले जागिर छोड्न सक्नुहुन्छ। यो सामाजिक सुरक्षाको जुन परिकल्पना गरियो त्यो परिकल्पना गर्दाखेरि चाहिँ यस्तै प्रकृतिका पेसामा लाग्नुहुन्छ उहाँहरूको जागिरको दौरानमा हुन सक्ने अस्वस्थता, दुर्घटना, अशक्तता अनि कथम कदाचित मृत्यु भयो भने अथवा चाहिँ प्राइभेट सेक्टरमा जागिर खाएर 60 वर्षपछि बाँचुन्जेल आयको निरन्तरताको योजना हो। त्यसकारण चाहिँ एउटा प्रतिष्ठानमा जागिर खाँदाखेरि त्यहाँबाट सोसियल सेक्युरिटीमा जम्मा गर्नु पर्ने रकमहरू नियमित रूपमा जम्मा गर्नुभयो भने उहाँले सोसियल सेक्युरिटीबाट पाउनुपर्ने सम्पूर्ण सुविधाहरू पाउनुहुन्छ। ल एउटा प्रतिष्ठान छोडेर अर्को प्रतिष्ठानमा जानुभयो भने पनि उहाँले यहाँबाट विथड्र गर्न पाउने सर्टेन पर्सेन्टेजहरू विथड्र गर्न पाउनुहुन्छ। केही प्रतिशत चाहिँ उहाँको फ्युचरको लागि सेभ भएर बसेको हुन्छ र अर्को प्रतिष्ठानमा गएर पनि उहाँले निरन्तरता दिनुभयो भने यहाँबाट पाउने सुविधाहरू पाउने हुँदाखेरि निश्चिन्त भएर कोषमा योगदान गर्न अनुरोध गर्छु मैले।
कति कर्मचारीहरूलाई चाहिँ जानकारी पनि नगराइकन सामाजिक सुरक्षा कोषमा रकम काटेको, तलब काटेको भनेर भने पनि थाहा नहुँदो रहेछ। अनि उहाँहरूले भन्नुहुन्छ कि प्रमाण चाहिँ कसरी थाहा पाउन सकिन्छ, हाम्रो पैसा जम्मा भएको छ छैन कसरी थाहा पाउने भनेर पनि भन्नुहुन्छ।
सबभन्दा पहिला त रोजगारदाताले सामाजिक सुरक्षा काटिदिए भन्नुभएको हो भने उहाँले चाहिँ सामाजिक सुरक्षामा पहिला जसको काटिदिए भन्नुहुन्छ उहाँलाई यहाँ दर्ता गरेको हुनुपर्छ। यहाँ दर्ता गर्दाखेरि उहाँको पुरा केवाइसी विवरणहरू पनि भरेको हुनुपर्छ र उहाँले मासिक रूपमा तलब खाँदाखेरि सञ्चयकोष र उपदान बापत र दुर्घटना अशक्तता जुन स्किममा जम्मा गर्नुपर्ने रकम हो त्यो यहाँ जम्मा गरेको हुनुपर्छ। त्यसकारण चाहिँ सम्बन्धित प्रतिष्ठानबाट कुन कति नम्बरको एसएसएफ आइडीबाट जम्मा गरिदिनु भयो भनेर आफ्नै रोजगारदातालाई अथवा जसले स्यालेरी खुवाउनुहुन्छ उहाँलाई सुरुमा सोध्नुपर्छ। कोषको आफ्नो एप छ, एन्ड्रोइड मोबाइलमा डाउनलोड गर्न मिल्छ अथवा नागरिक एपमा छ। त्यो डाउनलोड गरिसकेपछि उहाँले आफ्नो एसएसआइडी इन्ट्री गरेर लगइन गर्नुभयो भने कोषमा जम्मा गरेको छ भने उहाँको परिचय पत्र, जम्मा भएको रकम, लिएको सुविधा सबै चिजहरू चाहिँ त्यो एसएसएफ एपबाट एभाइलेबल हुन्छ। अथवा यहाँ चाहिँ केवाइसी भर्दाखेरि इमेल एड्रेसहरू दिनुभएको छ भने उहाँको इमेलमा यहाँको इन्फर्मेसनहरू चाहिँ अलर्टबाट इमेलबाट चाहिँ गइराखेको हुन्छ। त्यसकारण पहिलो सम्बन्धित रोजगारदाताबाटै जानकारी लिनु पर्यो, दोस्रो हाम्रो एप डाउनलोड गर्नु पर्यो र थप जानकारी चाहियो भने एनटिसीबाट कल गर्दा मात्र 1116 नम्बरमा कल गर्यो भने हाम्रो त्यहाँको टिमले सपोर्ट गर्छ।
कर्मचारीको कुरा आउँदाखेरि अब नागरिक लगानी कोष सीआईटी अनि कर्मचारी सञ्चय कोष ईपीएफ को कुरा आउँछ। यो जस्तै हो त, सीआईटी र ईपीएफ जस्तै हो त भनेर पनि सोध्नु भएको छ। हाम्रो तलबको बचत जुन सामाजिक सुरक्षा कोषमा छ त्यसको ब्याज पाइन्छ भन्ने पनि जिज्ञासा छ।
किन नपाउनु? अहिले कोषले सञ्चालक समितिबाट निर्णय गरेर 8% ब्याज दर यो आर्थिक वर्षलाई तोकेको छ र कोषले कमाएको उसबाट चाहिँ फाइनल अडिट भइसकेपछि बचेको पैसा फेरि बोर्डबाट एप्रुभ भएर थप रकमहरू पनि त्यो खातामा जम्मा गर्ने गर्छ। यहाँले सीआईटी र ईपीएफ भन्नुभयो, त्यति मात्रै नभइकन कोषले त अरू योजनाहरू पनि सञ्चालन गरेको छ नि त। जस्तो वर्षको 1 लाख रुपियाँसम्मको औषधि उपचार कोषले बियर गर्ने भनेको छ। कोषमा योगदान गर्ने योगदानकर्ताको स्पाउसले दम्पतिलाई यो सुविधा उपलब्ध हुन्छ। अब दुर्घटना भयो भने कामको सिलसिलाको सम्पूर्ण उपचार खर्च कोषबाट हुन्छ। अशक्त भयो भने आजीवन अशक्त हुँदा बेसिक स्यालेरीको 60% ले हुन आउने रकम चाहिँ अशक्तता वृत्ति भनेर उपलब्ध हुन्छ। कोषमा नियमित योगदान गर्ने योगदानकर्ता कुनै पनि कारणले बित्नुभयो भने उहाँको आश्रित परिवारले बेसिक स्यालेरीको 100% सम्म चाहिँ पेन्सन र सन्ततिलाई शैक्षिक वृत्ति भनेर प्राप्त गर्नुहुन्छ। त्यस्तै गरेर चाहिँ कोषमा जम्मा भएको रकमबाट त 60 वर्ष पुगिसकेपछि पेन्सनको रूपमा बाँचुन्जेल पैसा पाउने हो भनेपछि सबै सुविधाहरू यहाँबाट उपलब्ध छ। त्यति मात्रै होइन, कोषमा जम्मा गर्दाखेरि चाहिँ तपाईँको सोसियल सेक्युरिटी ट्याक्स तिर्नु पर्दैन, जुन कोषमा नआएकोले तिर्नुपर्छ।
कोषमा जम्मा गर्नेहरूले 5 लाख अथवा 33% जुन कम हुन्छ त्यसमा चाहिँ ट्याक्स छुट पाउँछ। जुन कुरा अन्य अवकाश कोषहरूमा जम्मा गर्यो भने 3 लाख अथवा 33% मात्रै हो। अनि कोषमा बेला बेलामा भनौँ न, जस्तो विगतमा लकडाउनको बेलामा सरकारले 6 महिनाको त तपाईँको 31% रकमै करिब 2.25 अरब सरकारले नै जम्मा गरिदियो भन्दाखेरि ढुक्क हुनुहोस्, कोषमा सबै यहाँ नियमअनुसार पाउने सबै सुविधाहरू पाउनुहुन्छ।
कति वर्षसम्म सामाजिक सुरक्षा कोषमा काट्न मिल्छ? 60 वर्ष माथि उमेर भए अफिसले कोषका लागि भनेर काट्न पाउँछ कि पाउँदैन भनेर पनि सोध्नु भएको छ।
मिल्छ। यो निरन्तर 60 वर्षसम्म काट्ने हो। यो रोजगारीमा रहे पनि रोजगारी छोडे पनि सेल्फ कन्ट्रिब्युसन गर्न मिल्छ। 60 वर्षपछि पनि जस्तो ट्युबवेल गर्ने डाक्टर, इन्जिनियर, वकिल, प्रोफेसरहरूले त त्यसपछि पनि काम गर्नुहुन्छ। जो कोहीले पनि आफ्नो सेवा अवधिमा योगदान गर्न मिल्ने गरी चाहिँ यो व्यवस्था गरिएको छ र त्यसै गरी 60 वर्ष पुगेकाहरूले पनि अहिले कोषमा योगदान गरिराख्नु भएको छ।
कोषले सञ्चालन गरेको औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना गरी 4 योजनाहरू मार्फत सुविधाहरू लिन सकिन्छ। कोषले कम्तीमा 36 महिना योगदान गरेका योगदानकर्ताहरूलाई विशेष सापट्टि, घर सापट्टि, शैक्षिक सापट्टि र सामाजिक कार्य सापट्टि पनि प्रदान गर्दछ।
त्यस्तै मातृत्व हेरचाह भत्ता, मातृत्व विदा भत्ता, बिरामी विदा भत्ता, दुर्घटना बीमा अर्थात एक्सिडेन्ट क्लेम, सुत्केरी भर्ना र उपचारको दावी, अस्थायी असक्षमता बापतको भत्ता रकम पनि कोषबाट दावी गर्न सकिन्छ। कोषले यी दावी रकमका लागि यही पुस 1 गतेदेखि नयाँ समय सीमा पनि लागू गर्दैछ।
विदेश जाने श्रमिकलाई श्रम स्वीकृति लिनु अघि नै सामाजिक कोषमा आबद्ध गरिने तयारी पनि गरिँदैछ। गैर आवासीय नेपाली संघ एनआरएनए को सहकार्यमा विदेशमा बस्ने सबै नेपालीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समेट्न लागि हो। विदेशमा व्यापार व्यवसाय गर्ने गैर आवासीय नेपाली पनि यस कार्यक्रममा समेटिनेछन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना र सामाजिक सुरक्षा कोषबारेका केही जिज्ञासाको समाधान फेरि पनि कोषका कार्यकारी निर्देशक कपिलमणी ज्ञवालीबाट।
सामाजिक सुरक्षा सोसियल सेक्युरिटीको लागि तलबबाट केही रकम काटिन्छ भनेर भन्दाखेरि फन्ड जम्मा गर्न बैंक खाता चाहिन्छ कि चाहिँदैन, यो पनि जिज्ञासा हुन सक्छ।
अब बैंक खाता चाहिन्छ। हामी सबै कारोबार चाहिँ अनलाइन हुन्छ हैन। यहाँबाट प्राप्त गर्ने सुविधाहरू, यहाँ जम्मा गरेको पैसा फिर्ता लिने भनेको यहाँबाट क्यास डिस्ट्रिब्युसन हुँदैन। त्यसकारण चाहिँ कुनै न कुनै ब्याङ्कमा ब्याङ्क खाता हुनुपर्छ र त्यो योगदानकर्ताको जुन एकाउन्ट छ एसएसएफमा त्यसमा फुल केवाइसीमा bank account, bank name, account holders name हैन, ती सबै कुराहरू भएको हुनुपर्छ। म कोषमा योगदान गर्न चाहन्छु तर रोजगारदाताले योगदान गरिदिँदैन, गरिदिएको छैन, त्यो भयो भने मैले के गर्नुपर्छ भन्नुहुन्छ। औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि चाहिँ श्रम ऐन 2074 भएको व्यवस्था अनुसार नै रोजगारदाताले योगदान गरिदिनुपर्छ। त्यहाँ रोजगारदाताले योगदान गरिदिँदा रोजगारदाताले जुन थप दिने 20% हुन्छ त्यसले पनि लाभान्वित हुन्छ योगदानकर्ता श्रमिकहरू। त्यसकारण चाहिँ उहाँले नै गरिदिने हो रोजगारदाताले, त्यो मार्फतै आउने गरी प्रबन्ध मिलाउनुपर्छ। जो चाहिँ आफ्नो स्वरोजगारमा हुनुहुन्छ, अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको लागि पनि अब हामीले छिट्टै कार्यविधि स्वीकृतिको अन्तिम चरणमा छ। त्यो कार्यविधि स्वीकृति भएपछि त्यही अनुसार उहाँहरूले सो कन्ट्रिब्युसन पनि गर्न पाउनुहुन्छ।
एउटा के कुरा पनि क्लियर हुन छ भने, जस्तै कसैले अब फ्यामिली बिजनेस गर्नुहुन्छ हैन, आफ्नै बिजनेस हुन्छ, त्यहाँ फ्यामिली मेम्बर्स परिवारका सदस्यहरू रहेका हुन्छन् भने कर्मचारी सञ्चय कोषमा सहभागी हुन पाइन्छ कि पाइन्न?
अब यो स्वरोजगारको कार्यविधि स्वीकृतिको चरणमा छ, मैले अघि पनि भने, त्यो कार्यविधि कार्यान्वयनमा आइसकेपछि पाउनुहुन्छ उहाँहरूले।
अब कुनै अफिसमा काम गरिरहेको छ तर जागिरमा चाहिँ समस्या भयो, काममा अप्ठ्यारो भयो स्वास्थ्यका कारण भने त्यहाँ कोषले सपोर्ट गर्छ?
औषधि उपचारमा वार्षिक 1 लाखसम्मको चाहिँ सुविधा न्यूनतम आधारभूत पारिश्रमिकमा बेस रहेर योगदान गर्नु पर्यो। त्यो गर्दाखेरि त लिइराख्नु भएको छ। अहिलेसम्म कोषबाट 53,000 प्लस यहाँका योगदानकर्ताले 2.5 अरब भन्दा बढी सुविधा लिइसक्नु भएको छ।
कामको प्रकृति त्यस्तै स्यालेरी कति छ त्यसले गर्दाखेरि चाहिँ एकभन्दा बढी अफिसहरूमा काम गर्नुपर्ने बाध्यता पनि छ। विशेष गरेर अस्थायी जागिर खानेहरूले काम पनि गर्नुहुन्छ नै। एकभन्दा बढी कम्पनीमा कुनै कर्मचारीले काम गरिरहेको छ र दुवै अफिसले चाहिँ सामाजिक सुरक्षा कोषलाई भन्दै रकम कटाउँछ भने त्यो कटाउन मिल्छ कि मिल्दैन?
सबै कम्पनीबाट कन्ट्रिब्युसन गर्ने हो। उहाँको यहाँ बचत पनि हुन्छ, यहाँ जम्मा भएको पैसामा इन्ट्रेस्ट पनि पाउनुहुन्छ, उहाँले प्रतिफल मजाले पाउनुहुन्छ हैन, ढुक्क भएर गर्दा हुन्छ। र सबै कम्पनीबाट गरिराख्नु भएको छ। यहाँ जो आउनु भएको छ उहाँहरू जहाँ जहाँ काम गर्नुहुन्छ त्यही त्यही कम्पनीबाट कन्ट्रिब्युसन भइरहेछ, गर्न मिल्छ, त्यो व्यवस्था छ।
कतिपय कर्मचारीहरूको गुनासो सुनिन्छ कि कम्पनीमा जति पनि सेवा सुविधाहरू हुनुपर्ने हो, जबदेखि यो सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भइयो, रकम कटाउन थालियो, त्यसपछि कोषबाटै सुविधा पाइन्छ भनेर कतिपय सुविधा चाहिँ कम्पनीले काटेको छ भन्ने पनि सुनिन्छ। के भन्न सकिन्छ ती कर्मचारीहरूलाई, के काट्नु उपयुक्त हो?
श्रम ऐनमा भएको व्यवस्था अनुसार चाहिँ खाइपाइएको सुविधा घट्दैन, घटाउन मिल्दैन, पाइँदैन हैन। त्यसकारण चाहिँ यहाँ योगदान गर्ने भनेको न्यूनतम हो। कुनै प्रतिष्ठानले बढी दिनु भएको छ भने कतिले त बढी दिएको सुविधा दिइराखेर यहाँ कन्ट्रिब्युसन पनि गरिराख्नु भएको छ। ऐनमा व्यवस्था भए अनुसार उहाँको खाइपाइएको सुविधा घट्दैन।
भनेपछि कुनै पनि कम्पनीमा काम गर्ने कर्मचारीहरूका लागि सामाजिक सुरक्षा कोष अनिवार्य छ।
अनिवार्य हो नि। एसएसएफ कर्मचारीहरूको सुरक्षा हो यो। यसको नामै सामाजिक सुरक्षा छ। सबैका लागि, सबै श्रमिकहरूका लागि सुरक्षा हो। यहाँ आउँदाखेरि चाहिँ नियमित रूपमा यहाँ प्रिमियम जम्मा गर्ने, आफ्नो कन्ट्रिब्युसनहरू डिपोजिट गर्दा यो ऐनद्वारा स्थापित संस्था हो यो। यसलाई चाहिँ यसका जुन स्किमहरू छन् त्यसमा कम भयो पुगेन भने पनि यसको पेमेन्ट सरकारले गर्ने भन्ने ऐनमै व्यवस्था गरेको छ। त्यसकारण चाहिँ यहाँ आउँदाखेरि श्रमिकहरू सुरक्षित हुनुहुन्छ, ढुक्कसित काम गर्न सक्नुहुन्छ। त्यसकारण सबैका लागि हो।
अन्तिममा सामाजिक सुरक्षा कोषले यही मङ्सिर 11 गते मात्रै पाँचौं सामाजिक सुरक्षा दिवस मनाएको छ। सोही दिन नै दुईवटा शाखा सम्पर्क कार्यालयहरूको पनि शुभारम्भ गरिएको छ। अब अहिले चारवटा शाखा कार्यालयहरू भएका छन्। कोषले दिने सुविधाहरू चाहिँ प्राय डिजिटल माध्यमबाटै, इन्टरनेट अथवा जुन भौतिक रूपमा उपस्थित नभइकन कन्ट्याक्टलेसको हिसाबले दिइरहेको छ। तर यी शाखा कार्यालयहरू खोलिरहँदाखेरि ती शाखा कार्यालयबाट चाहिँ योगदानकर्ताले, रोजगारदाताले के सुविधा पाउँछन्, के का लागि शाखा कार्यालय खोलिएको छ नि?
खासमा सबै कुराहरू अनलाइन छन्। संस्था दर्ता गर्ने, श्रमिक दर्ता गर्ने, योगदान रकम जम्मा गर्ने, अनि यहाँ जम्मा भएको पैसा चाहिँ नियमअनुसार जुन फिर्ता पाउनेछ ब्याङ्क ट्रान्सफर गर्ने, सबै कुराहरू सुरुदेखि अनलाइन हो। अब कतिपय चाहिँ यहाँ आफ्नो परिचय पत्र कोषबाटै प्रिन्ट गराउन भनेर आउने गर्नुहुन्छ। जुन चिज आफैले प्रिन्ट गरे पनि उहाँको चाहिँ इमेलमा, उहाँको चाहिँ वालेटमा सफ्ट कपी अलरेडी छ। अब कतिपय अवस्थामा चाहिँ अस्पतालमा गएर उपचार गर्दाखेरि त्यो जुन बिलहरू छ यहाँबाट क्लेम गर्नुपर्ने, त्यो ओरिजिनल बिलहरू लिएर आउने परिपाटी चाहिँ हो। त्यसकारण यहाँ आउनुपर्ने देखिएको, त्यसलाई हुलाकबाट पठाइदिएर पनि प्रोसेस गरिराखेको थियो, आउनु पर्थेन। पछिल्लो समय चाहिँ 30 भन्दा बढी अस्पतालहरू अनलाइन भएका छन्। भनेको उहाँले अस्पतालमा गएर उपचार गर्नुभयो भने जुन त्यो एपमा पनि देखाउँछ कुन कुन अस्पताल अनलाइन छन् र त्यो म बसेको ठाउँबाट कति नजिक चाहिँ एमओयु गरेको, एसएसएफले एमओयु गरेको अस्पताल छ भन्ने कुरा पनि त्यहाँ सिस्टमले देखाइदिन्छ हैन। अनि त्यहाँ गएर उहाँले उपचार गर्नुभयो भनेदेखि त त्यो क्यासलेस फेसलेस सर्भिस पनि पाउनुभयो, त्यो क्लेम गर्नु पनि परेन, सिधै अस्पतालले कोषसित चाहिँ त्यसको शोध भर्ना लिन्छ। त्यसकारण चाहिँ हामी कहाँ आउनु नपर्ने गरी नै हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब त्यसलाई अझै त्यो अस्पतालहरूको अनलाइन गर्ने काम आगामी दिनमा अझै थप मजबुत भएर जानेछ, त्यसकारण आउनु पर्दैन। चारवटा सम्पर्क कार्यालयहरू यो स्मार्ट आउटलेट भन्छ यसलाई हामी हैन, शाखा कार्यालय पनि हुन् र सम्पर्क कार्यालय पनि हुन्। विराटनगरमा, सिमरामा, बुटवल र नेपालगञ्जमा, पोखरामा पनि हामी केही समयपछि हामी सम्पर्क कार्यालय खोल्छौँ। त्यहाँनिर के छ भने त्यो एरियामा काम गर्ने श्रमिकहरू, त्यो एरियाका रोजगारदाताहरूले काठमाडौँमा मात्रै कार्यालय हुँदाखेरि हामीले केही कुराहरू बुझ्नु पर्यो भने गाह्रो भयो भन्ने हिसाबले पनि उहाँहरूका गुनासाहरू, उहाँहरूका सुझावहरू, उहाँहरूका कुराहरू चाहिँ बुझ्ने र सोसियल सेक्युरिटीको बारेमा बुझाउने काम लोकल लेभलमा बुझाउनका निम्ति पनि सहज हुन्छ भनेर चाहिँ त्यहाँ सम्पर्क कार्यालय, शाखा कार्यालयहरू खोलिएको हो। अब सबै काम अनलाइन हुन्छ, त्यसका लागि सपोर्ट गर्ने एउटा नजिकको शाखा भनेर खोलिएको हो। त्यहाँ चाहिँ अहिले हामीले केन्द्रको दरबन्दीबाट केही साथीहरूको व्यवस्था गरेका छौँ, इन्टर्नहरू पनि राखेका छ, थप सहज होस् भनेर। अब अहिले चाहिँ अब यो नयाँ विज्ञापन भइसकेपछि त्यही कार्यालय प्रमुख भनेर शाखा कार्यालयहरूमा 8 तहको साथीहरू हुनुहुन्छ, अरूमा अफिसर, सम्पर्क कार्यालयमा अफिसर सहितको टिम चाहिँ त्यहाँ हुन्छ।
5 वर्ष अघि औपचारिक क्षेत्रबाट सुरु भएको सामाजिक सुरक्षा कार्यक्रम अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रमा समेत विस्तार भई कोषको दायरा पनि विस्तार भएको छ। यही मङ्सिर 10 गतेसम्ममा सूचीकृत प्रतिष्ठानहरूको संख्या 17,506 पुगेको छ। त्यसैगरी कोषमा सूचीकृत योगदानकर्ताहरूको संख्या 3,75,914 पुगेको छ। हालसम्म कोषमा 2,70,000 योगदानकर्ताबाट 26 अर्ब भन्दा बढी योगदान रकम संकलन भएको छ।
सामाजिक सुरक्षा कोषले समाजमा वास्तवमै श्रमिकको जीवन चक्रमा आइपर्ने प्रत्येक जोखिम व्यवस्थापन गरी आयको निरन्तरताको सुनिश्चितता गर्ने विषय व्यावहारिक रूपमा नै प्रमाणित हुँदै गएको छ।
तर के तपाई काम गरिरहनु भएको कार्यालयले सामाजिक सुरक्षा कोष मार्फत तपाईलाई कार्यालयको सुविधा बाहेकको थप जीवनभर हुने सरकारी सुविधाबाट लाभ दिने प्रयास गरेको छ त? अन्य जानकारी चाहिएमा कोषको कल सेन्टर नम्बर 1116 मा निशुल्क फोन गर्न सकिन्छ।
आजलाई श्रम रोजगार कार्यक्रम यति नै। कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, अच्युत अर्याल, हेमन्त उप्रेतीसँगै मनुका कुँवर विदा भयौं। नमस्कार।